विषय कोड 3321, राष्ट्रिय परीक्षा बोर्ड नमुना प्रश्नपत्र ऐच्छिक नेपाली 2079, समय 3 घण्टा, पूर्णाङ्क 75। यो प्रश्नपत्रमा 5वटा समूहहरू रहेका छन्। समूह क 20 पूर्णाङ्क, समूह ख 15 पूर्णाङ्क, समूह ग 10 पूर्णाङ्क, समूह घ 6 पूर्णाङ्क र समूह ङ 24 पूर्णाङ्क गरी 75 पूर्णाङ्क रहेको छ। समूह क प्रश्न नम्बर 1, दिएको कथांश पढी सोधिएका प्रश्नका उत्तर दिनुहोस्। राम्रोसँग अध्ययन गर्नुहोस्। मार्क्स 3+2। प्रश्नहरू क, माथिको कथांशमा कुन दृष्टिबिन्दु प्रयोग भएको छ, उदाहरणसहित लेख्नुहोस्। ख, माथिको कथांशमा महपात्रमा किन दुविधा उत्पन्न भएको, दुईवटा कारणहरू दिनुहोस्। प्रश्न नम्बर 2, तलको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 3+2। जहाँ हरिया हरिया पहाडका फरिया अलिक तल सारेर निर्मल स्वच्छ र न्यानो घाममा हिमालले सधैँ ढाड सेकेको हुन्छ। म जति टाढा भए पनि त्यो मेरो देश सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ। प्रश्नहरू क, माथिको कवितांशलाई व्याकरणिक पदक्रममा रूपान्तरण गर्नुहोस्। ख, माथिको कवितांशमा प्रकृतिलाई कसरी मानवीकरण गरिएको छ। प्रश्न नम्बर 3, तलको निबन्धांश पढी सोधेका प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 3+2। प्रश्नहरू क, माथिको निबन्धांशमा गोमन सर्पलाई कस्ता मानिससँग तुलना गरिएको छ? ख, माथिको निबन्धांशमा प्रयोग भएका एउटा अनुकरणात्मक शब्द र एउटा उखान पहिचान गरी तिनको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। प्रश्न नम्बर 4, तलको आत्मजीवनीको अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 5। राम्रोसँग अध्ययन गर्नुहोस्। प्रश्नहरू क, माथिको अंशमा के कस्तो प्रेरक सन्दर्भ प्रस्तुत भएको पाइन्छ? ख, माथिको अंशमा कस्तो समाजको चित्रण गरिएको छ? समूह ख, कुनै 3 प्रश्नको उत्तर दिनुहोस्। मार्क्स अङ्क 3 × 5 बराबर 15। प्रश्न नम्बर 5, आधुनिक नेपाली कथाको प्रयोगवादी धाराका 5 प्रमुख प्रवृत्तिहरू लेख्नुहोस्। प्रश्न नम्बर 6, माध्यमिककालीन शृङ्गारिक नेपाली कविताका क्षेत्रमा मोतीराम भट्टको योगदान मूल्याङ्कन गर्नुहोस्। प्रश्न नम्बर 7, आधुनिक कालका नेपाली नाटकको चरण विभाजन गरी प्रमुख 5 प्रवृत्तिहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 8, आधुनिक नेपाली उपन्यासको पहिलो चरणका प्रमुख प्रवृत्तिहरू वर्णन गर्नुहोस्। समूह ग, कुनै दुईको सप्रसङ्ग व्याख्या गर्नुहोस्। अङ्क 2 × 5 बराबर 10। प्रश्न नम्बर 9, मेरो पनि यो घरमा केही हक छ, मलाई हक चाहिएको छ, मलाई न्याय चाहिन्छ, निगाह होइन, दया होइन। प्रश्न नम्बर 10, कहीँ बुख्याचाले तिमीलाई नै बुख्याचा भनी ठान्या त छैन? डट। प्रश्न नम्बर 11, धरतीमा सुख शान्तिका किरणले छाइदिने लक्ष्यका हामी न्याय उचाल्न वीरगतिको बाटो लिने पक्षका। समूह घ, कुनै एक प्रश्नको उत्तर दिनुहोस्। अङ्क 1 × 6 बराबर 6। प्रश्न नम्बर 12, महापुरुषका सङ्गत निबन्धका निबन्धकारले आफूलाई महापुरुष घोषणा गर्नका कारणहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 13, परिबन्ध कथामा प्रस्तुत 6वटा प्रमुख घटनालाई क्रमबद्ध रूपमा प्रस्तुत गर्नुहोस्। समूह ङ, कुनै 3 प्रश्नको उत्तर दिनुहोस्। अङ्क 3 × 8 बराबर 24। प्रश्न नम्बर 14, मसान नाटकमा युवती र दुलैको चरित्रगत भिन्नता केलाउनुहोस्। प्रश्न नम्बर 15, इरफान अली कथाका जस्ता पात्रहरू आजको नेपाली समाजमा पाइन्छन्, तर्कसहित आफ्नो प्रतिक्रिया लेख्नुहोस्। प्रश्न नम्बर 16, औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धलाई शीर्षक र उद्देश्यका आधारमा मूल्याङ्कन गर्नुहोस्। प्रश्न नम्बर 17, तलको कवितांशको छन्द र अलङ्कारका दृष्टिले समीक्षा गर्नुहोस्। सङ्कल्पको छ धागो छुटिरहेको लगातार गर्दछ जसका भरमा जीवन चङ्गा विभिन्न सञ्चार, त्यो मसिना धागामा खिरिलोपन ल्याउने र ताजा, घसिएको बहुत सफा विवेक बलबुद्धिको माझ। कक्षा 12 का अरू जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1 एमको playlist +2 or class 11 and 12 materials and question पेपरमा गई खोज्नुहोला र त्यहाँ दिएका प्रश्नहरूको सहायताले प्रिपरेसन राम्रो गरी इक्जाम राम्रो गर्नुहोला। We learn together 1 am भित्रका सम्पूर्ण भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र तपाईँको कुनै जिज्ञासा भए कमेन्टमा लेख्दै जानुहोला। धन्यवाद।